नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। सन्चै हुनुहुन्छ? मौसम बदलिरहेको छ र यो प्राकृतिक हो, किनकि हरेक साल कहिले शरद ऋतु, कहिले शिशिर ऋतु, कहिले वसन्त त कहिले मनसुन, यस्ता ऋतुहरू परिवर्तन भइरहन्छन् र ऋतु जस्तै हाम्रो जीवनमा पनि विभिन्न उतार चढावहरू आइरहन्छन्। कहिले हामी प्रेममा लिप्त हुन्छौँ, कहिले बिछोडको पीडाले छटपटिन्छौँ अनि कहिले त्यो पीडाबाट अगाडि बढेर आफूले आफूलाई अझै धेरै बलियो महसुस गर्दै जीवनमा अगाडि बढ्छौँ। आज एउटा त्यस्तै भोगाईको अंश लिएर आएका छौँ। जीवनमा एउटा मात्र सम्बन्ध र त्यो सम्बन्धको टुट्नु जीवनको अन्त्य होइन। हामीले कति धेरै कुरा भोगेर जीवनमा कति धेरै अनुभवहरू बटुलेर अगाडि बढ्नुपर्छ र जति जति हामी अगाडि बढ्दै जान्छौँ त्यति नै हामी भोगाईमा निखारिँदै जान्छौँ। अश्विन न्यौपानेले एउटा पत्र लेख्नु भएको छ आफ्नो भूतपूर्व प्रेमिकाको लागि र आज चाहिँ हामी त्यही पत्र वाचन गर्दैछौँ तपाईँको लागि। धेरैजनाको मनको भाव हुन सक्छ यो, धेरैजनाले बोल्न चाहेको, बताउन चाहेको कुरा हुन सक्छ यो। यदि तपाईँको मनको स्थितिसँग, यदि तपाईँको कुनै पलसँग मेल खान गयो भनेदेखि पक्कै पनि यो कथालाई सेयर गर्नुहोला, यो पत्रलाई सेयर गर्नुहोला। र आजकल म एकदम धेरै रिक्वेस्ट गरिरहेको हुन्छु कि हाम्रो भिडियोलाई लाइक गर्नुहोला। तपाईँहरू भिडियो हेर्नुहुन्छ तर लाइक एकदमै कम आउँछ। जति तपाईँले हामीलाई लाइक दिनुहुन्छ, कमेन्ट गर्नुहुन्छ, त्यति नै हाम्रो लागि हौसला हुन्छ, हाम्रो लागि एकदमै ठुलो प्रेम हुनेछ। हामीलाई थाहा छ तपाईँ हामीलाई माया गर्नुहुन्छ, हामी अझै धेरै अगाडि बढेको हेर्न चाहनुहुन्छ र कतिजनाले चाहिँ बिर्सिनुहुन्छ अथवा कतिजनालाई यादै हुँदैन। त्यसैले अब चाहिँ भिडियो क्लिक गर्ने बित्तिकै लाइक बटनमा चाहिँ थिचिहाल्नुहोला। यो चाहिँ बिनिसाको तर्फबाट विशेष अनुरोध तपाईँलाई। अनि हाम्रो भिडियोहरू कस्तो लाग्छन् कमेन्ट गर्न पनि नबिर्सनुहोला। तपाईँको कमेन्ट, तपाईँको सल्लाह सुझावहरूले नै हामीलाई के कस्तो कन्टेन्ट लिएर आउने, के कस्तो कन्टेन्ट चाहिँ तपाईँले मन पराउनुहुन्छ भन्ने कुरा थाहा पाउन अझै धेरै मद्दत मिल्दछ। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ पक्कै पनि सब्सक्राइब गर्नुहोला। अश्विनजीलाई एकदमै धेरै धन्यवाद। उहाँले चाहिँ आफ्नो शब्द दिनुभएको छ हामीलाई वाचन गर्नको लागि र सधैँभरि उहाँले हामीलाई सपोर्ट गर्नुहुन्छ, त्यसको लागि चाहिँ एकदमै धेरै आभार। र तपाईँलाई पनि आभार, तपाईँ हाम्रो हरेक भिडियो सुन्नुहुन्छ, हाम्रो भिडियोलाई लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ र हामीलाई हौसला दिनुहुन्छ। यो माया, यो प्रेमलाई चाहिँ कायम राखिरहनुहोला। आजलाई चाहिँ सुरु गरौँ एउटा एकदमै मिठो तरिकाले प्रस्तुत गरिएको पत्र जुन आफ्नो पूर्व प्रेमिकाको लागि लेखिएको छ। प्रिय मनभित्रको मान्छे, मलाई माफ गरिदिनु। मलाई थाहा छ आज तिमीलाई प्रिय भनेर सम्बोधन गर्न न मेरो कुनै हक छ न त कुनै औकात, तर यो शब्दभन्दा तिमीलाई सम्बोधन गर्न उपयुक्त अर्को कुनै शब्द फेला परेन। सायद सोच्यौ कि किन तिम्रो नाम लिएन। नाम त लिन सक्थे, तर त्यो नाम बोल्न मनले मानेन, नाम खुलाउन मैले चाहिन। ती दिनहरू, ती पलहरू, ती मिठा आश्वासनहरू, कस्तो बिछट्टको अनुभूति थियो। तर सम्झिएर के गर्नु, समयले हाम्रो बाटो अलग्याइसक्यो। न त तिमी यता फर्किन सक्छौ, न त म उता पुग्न सक्छु। हामी दुई अब त्यस्ता किनारा जस्ता भयौँ जसलाई नदीले सधैँका लागि अलग पारेको छ। तिमीले दिएको त्यो विश्वास, त्यो साथ कहिल्यै टुट्दैन भन्ने लाग्थ्यो, तर हेर, आज त्यो विश्वास टुटेको छ या सायद टुटेको छैन। एकअर्काको नभएको, एकअर्कालाई असर नपार्ने यो अवस्था नै साथ छुट्नु र विश्वास टुट्नु हो भने मैले यसलाई यही अर्थमा लिएको छु। तिमीलाई यो सम्बन्धलाई के उपनाम दिने मन छ थाहा छैन। हो, कतिले यसलाई धोका, पीडा, छलकपट भन्नेछन्, तर म सक्दिनँ यी शब्दले हाम्रो सम्बन्धको नाम राख्न। छुटेर गए पनि, टुटेर गए पनि यो सम्बन्ध म अनि मेरो लागि अझै प्यारो छ।
तर म तिमीलाई विश्वास दिलाउन चाहन्छु, मेरो सम्पूर्ण जीवन तिम्रो यादैमा बिताउने छैन। यो त केवल केही दिनको तडपाई थियो। अब त तिमी खुसी छौ भने म पनि कुनै दिन अरूसँग खुसी हुन सकुला नि, होइन र? अनेकौं पल खुसी अनि एकैछिनमा दुखी भएको अभिनय गर्दै महिनौ बितिसकेछ। अब म तिमी बिनाको जीवन बानी परे झैँ सामान्य हुँदै गएको छु। कतै तिमी सोच्न सक्छौ कि मैले तिमीलाई बिर्सेँ भनेर, तर त्यो बिर्सिएर होइन, बानी परेर हो। अरू कोहीको सहारामा तिम्रो याद मेटाउनु परेको छ भन्ने सोच्दैनौ है? जब आकाशबाट वर्षा हुन्छ तिमीलाई सम्झिन्छु। तिमीले सोच्न सक्छौ किन सम्झिनु, आफै बुझ्नु। अनि मन्दिर पस्दा तिम्रो याद आउँछ, किनकि हाम्रो पहिलो भेट त्यहीँ त भएको थियो नि, होइन र? तिमीसँग बिताएको त्यो समय र अहिले म बिताइरहेको समयमा निकै फरक छ। तर कहिलेकाहीँ घरिघरि तिम्रो सम्झना आउँछ, किनभने अब म तिमी बिना पनि यो यात्रा गर्न सक्ने भइसकेको छु। यसो भन्दै गर्दा एक्लै जीवन बिताउने सोच गरेको छैन, बरु यो यात्रा सजिलै जारी राख्ने निर्णय लिएको हुँ। हाम्रो पहिलो भेट, पहिलो कुराकानी, ती हाँसो मजाकका पलहरू कहाँ गए? सम्झाँदा कहिले आँखा रसाउँछ, कहिले त मोबाइलका तस्बिरहरूमा अड्किन्छु। ती यादहरू अझै पनि सताउँछन् मलाई। सायद यसैले होला एक दिन मन भारी भयो, आँसु झर्यो, ती सबै तस्बिरहरू मेटाएँ अनि आँसु पुछेर हल्का मुस्कुराएँ। हो, म झुट बोल्दिनँ, म मुस्कुराएकी थिएँ त्यो दिन, आँखाभरिका आँसु पुछेर। थाहा छ किन? किनकि यो सुन्दर संसार अनि दुई पलको जिन्दगी तिमीलाई सम्झेर रुँदै बिताउनु उचित लागेन। रोएर के नै पाउँथे र? तिमीलाई दुखी बनाएर म मेरो खुसीलाई आँसुको पर्दा पछाडि लुकाउन चाहिन। तिमी जान्छौ भने जान्छौ, तर तिमीलाई खुसी देख्न चाहन्थे। सायद सोच्छौ होला माया जस्तो पवित्र चिजलाई फाइदा बेफाइदा भन्दै तुलना गर्न, तर त्यसो होइन। मैले केवल मेरो स्वास्थ्यलाई ध्यानमा राखेर रुनुको फाइदा नोक्सानको कुरा गरेको हुँ, न कि हाम्रो प्रेम सम्बन्धको लेखाजोखा गर्न। मैले तिमीलाई धेरै इज्जत, माया र समय दिएको थिएँ, तर त्यो सब हुँदा हुँदै पनि तिमीलाई अरू के चाहियो कुन्नी, टाढा भइहाल्यौ। त्यसैले मैले आँसु पिएँ, मनको गहिराईमा रहन दिएको छु। अब त तिमीलाई सम्बोधन गर्ने कुनै शब्द नै बाँकी छैन। निष्ठुरी भनौँ त, निष्ठुरी भने भने पनि नरिसाउ है। तिम्रो लागि उपयुक्त शब्द खोज्नै सकिन। जहाँ भए पनि तिमी आफ्नै संसारमा हाँस्दै रमाइरहेकी छौ होला। आशा छ सधैँ खुसी नै रहौ। मेरो तर्फबाट तिमीलाई सधैँका लागि शुभकामना। मैले स्वतन्त्र महसुस गरेको छु तिमी टाढा भएपछि। नयाँ नयाँ कुराहरू फेला पार्न थालेको छु। तिमीसँग हुँदाको बन्धनका बारेमा गुनासो गर्न चाहन्न, तर केही चाहिँ सम्झाइरहन्छ। त्यो हाम्रो सम्बन्धमा स्वतन्त्रता कम थियो। तिमी सधैँ मेरो फेसबुक चलाएर यो मान्छेसँग किन कुरा गर्दैछौ, अहिले किन अनलाइन, उसँग बोल्न छोड्नु जस्ता प्रश्न गर्थ्यौ। कहिलेकाहीँ मेसेजको जवाफ ढिलो भयो भने पनि तिम्रो रिसले हद नाघिदिन्थ्यो। ओइ निष्ठुरी, कोसँग मस्किँदैछस्, अरू केटीसँग जिस्किँदैछस् भनेर रिसाएर मेसेजको विचार गर्थ्यौ। भोलिपल्ट सँगै माफी पनि माग्थ्यौ। मैले पोस्ट गरेँ भने तिम्रो CID जस्तो निगरानी हुन्थ्यो। हरेक कमेन्ट, हरेक रियाक्ट चेक गरिन्थ्यो। कुनै लभ रियाक्ट देख्न साथ सोधिहाल्थ्यौ, यो कसको हो? मलाई त त्यतिखेर पत्तो नै थिएन कि त्यो तिम्रो पागलपनको कुनै रूप रहेछ। आज सम्झिन्छु, हाँसो उठ्छ, कहाँ गए होलान् ती पागलपनका क्षणहरू? आज म तिम्रो त्यही गवार मान्छे कहाँ छु त? तिमीले छाडेर गएपछि जीवनको अर्को अर्थ पत्ता लगाएँ। धेरै नयाँ मानिस आए मेरो जीवनमा, अगाडि बढेँ। लेखक बनेर शब्दमा भावनाहरू पोख्न थालेँ। अब जसले रियाक्ट गर्छ, जसले कमेन्ट गर्छ, म मुस्कुराउँदै धन्यवाद दिन्छु। ती सबै माया गर्छु भन्नेलाई पनि फगत मुस्कानमै स्वागत गर्छु। तर ती सबैलाई आज स्पष्ट भन्न सक्छु कि प्रेममा सबै कुरा सकिन्छ भनेर। तर एउटा कुरा मैले कहिल्यै हराउन दिइनँ, त्यो हो मेरो आत्मसम्मान। मैले मेरो आत्मसम्मान कहिल्यै हराउन दिइनँ। तिमीलाई सायद विश्वास नलाग्न सक्छ, मैले कतै न कतै मन जितेको छु धेरैसँग। तिमीले छोडेर गएपछि यो यात्रा त्यत्तिकै रोकिएको छैन। लाखौंको सङ्गत छैन, तर थुप्रैको मन जित्न सफल भएको छु। कसरी जितेँ अहिले त्यसमा तिमीलाई अल्झाउन चाहिन। यति मात्र भन्न सक्छु कि यो जिन्दगी अझै चलिरहेको छ र म अगाडि बढिरहेको छु। मलाई यो जिन्दगीसँग धेरै गुनासो छैन, यो संसारको नियमसँग पनि गुनासो छैन। छ भने बस एउटा गुनासो, त्यो पनि तिम्रो यादसँग। तिमीबाट छुट्टिएपछि मेरो जिन्दगीमा भोग्नु परेको ती कठिनाइहरूसँग। तिमीबाट अलग भएपछि हरेक पल आँसुमा डुबेको थियो। ती आँसुहरू पिउँदै पिउँदै जिन्दगीलाई उही तलाउमा डुबाउँदै मैले समय बिताएँ। झन्डै त्यहीँ हराइसक्थेँ म, तर समयमै डुब्दा डुब्दै फर्कन सकेँ। आज सोध्छु, त्यो आँट, त्यो हिम्मत मसँग नभएको भए सायद यो पत्र तिम्रो नाममा लेख्ने अवसर नै पाउने थिएन। कतिपटक त लाग्यो मलाई के अर्थ यस जिन्दगीको, जसले तिम्रो अनुपस्थितिमा आफूलाई अधुरो नै महसुस गर्छ। तर यदि म त्यस्तो केही निर्जीव निर्णय लिएको भए म सँगसँगै मेरा बाबा आमा, परिवार, आफन्तहरूको पनि विश्वास टुट्थ्यो। सायद मेरो आत्माले तिमीलाई गुमाउनु पर्ने स्थितिमा जिन्दगीसँग नसोचेको हिसाब गरेर नयाँ यात्रा सुरु गर्नु परेको हो। तिमी नहुँदा म सबै थोक छोड्न चाहन्थेँ, तर उनीहरूको आश, उनीहरूको विश्वास मेरो लागि सबै थोक थियो र त्यसैले म यो बाँच्ने कोसिस गरिरहेको छु। कहिलेकाहीँ त आफ्नै सम्झनामा मुस्कुराउँछु, ती पुराना पलहरू सम्झेर। लाग्छ के त्यो माया थियो कि सायद हाम्रो पागलपन मात्र थियो? ती रातभरिका फोन कल, मेसेज अनि हाम्रा अन्त्यहीन कुराकानीहरू, के थियो त त्यो? याद छ हरेक रातको कुरा? Bye, take care, love you, यस्तै यस्तैमा टुङ्गिने गर्थ्यो हरेक कन्भर्सेसन। त्यसपछि सधैँ भन्थ्यौ, म तिमी बिना बाँच्नै सक्दिनँ। तर आजको हकिकत यस्तै रहेछ, तिमी पनि बाँचेकी छौ र म पनि। ती सबै बाचा, ती सबै संवाद, के ती सबै केवल नाटक थिए त? हाम्रो जीवन त एक सिनेमाको जस्तै लाग्न थाल्यो। हामी मुख्य पात्र, समाज हाम्रो दर्शक। फरक यति मात्र रह्यो कि हामीले दर्शकलाई टिकट तिरेर बोलाएका थिएनौँ, तर पनि उनीहरूले हामीलाई नजरको पर्दामा हेरेर समीक्षा गर्दै बसे। हरेक दिन एक एक दृश्य हाम्रो जीवनको पर्दामा बजिरह्यो। हाम्रो सानो संसार, हाम्रो सानो कथा, तर समाजका लागि गफको ठुलो विषय बन्यो। जीवनमा प्रेम कति महत्त्वपूर्ण छ भन्ने कुरा जान्दा जान्दै बुझ्दै जाँदा साथमा त्यो प्रेमलाई निभाउनु पर्ने नाटक पनि कति आवश्यक रहेछ भन्ने कुरा सिकेँ। हाम्रो निस्वार्थ सम्बन्ध किन यसरी टोल गाउँभरि फैलियो? किन हामी केवल दुई व्यक्तिहरूका लागि मात्र सीमित हुन सकेनौँ? यो केवल तिम्रो कमजोरी थियो कि मेरो? त्यसको स्पष्टता अझै छैन। तर आज यो कुरा केलाएर केही परिणाम निकाल्न सम्भव पनि छैन। हाम्रो सम्बन्धले हरेक सन्दर्भमा स्थान पायो। गाउँभरि हाम्रा ससाना भावनाहरू ठूला विषय बने। गोठालाहरूका मस्तीमा, पधेर्नीहरूको छलफलमा, कुरौटेहरूको गफमा। याद छ, हामी हात समाएर हिँड्दा बाटोमा हिँड्नेहरूले देखेका थिए। सँगै घाँस काट्न जाँदा, ठूला रुखको छहारीमा घन्टौँ बिताउँदा बटुवाहरूले हेरिरहेका हुन्थे। कुनै बेला हाम्रा हाउभाउ, हाम्रो सरल सम्बन्धका सङ्केतहरूले टोल छिमेकमा थाहा पाइहाल्न आइपुगे।
उनीहरूलाई हाम्रो सम्बन्धका बारेमा अनुमान लगाउन अरू के नै प्रमाण चाहिन्थ्यो र? हामीलाई थाहा थियो हाम्रा ती ससाना क्षणहरूलाई गफको टुक्रा बनाइनेछ। त्यसैले हामी चुपचाप रह्यौँ। तिमी पनि मौन रह्यौ र म पनि। सायद यो हाम्रो मौन सम्झौता थियो कि हामी हाम्रो सम्बन्धलाई शब्दहरूको पर्दामा ल्याउने छैनौँ। त्यसैले आज यो कुरा बिस्तारै सेलाउँदै गएको छ। तर त्यो मौन पनि हाम्रो सम्बन्धको एउटा हिस्सा थियो। तिमी सधैँ भन्थ्यौ, हाम्रो प्रेमले राम सीता मुना मदनलाई फेल खुवाउनेछ। हामी त्यो सपना बुन्दै थियौँ कि हाम्रो प्रेम कहिल्यै नटुटोस्। तर हेर्दा त मुना मदन जस्तै हाम्रो कथा पनि यसरी नै टुट्ने रहेछ। राम र सीता पनि छुटे, हामी पनि छुट्टियौँ। तिम्रो एक चाहना भने पूरा भयो। हाम्रो प्रेमले पनि समाजभरि चर्चा पायो। हरेक टोल, हरेक गाउँलेले हाम्रो कथालाई तातो गफको रूपमा बाँचिरहे। तिमीले भनेकै जस्तो हाम्रो प्रेमले पनि यसरी आफ्नो चर्चा कायम राख्यो। तर यस चर्चाले मेरो हृदयमा एउटा विषाद मात्रै पोखे, एउटा स्मृति बन्यो जुन हरेक दिनले ताजै राखिरहन्छ। हाम्रो कथा सधैँ बाँचिरहन्छ, तिमी टाढा भएर पनि। तिमीले छोडेर गएको त्यो पलमा मात्रै एउटा गहिरो सास लिई जिन्दगीलाई फेरि अँगाल्न सके। तिम्रो बिछोडमा म हरेक दिन नयाँ आत्मबलको खोजीमा बाँच्दैछु। हाम्रो कथा पुराना भए पनि अझै एउटा मिठो पीडा बनिरहेछ। ती पुराना पलहरू सम्झिँदा मन साँच्चै हलुङ्गो पनि हुन्छ र अलिकति दुख्ने पनि। हप्तै पिछेको ती भेटघाट, ती एकान्त क्षणहरू जहाँ हामीलाई कुनै सीमाले रोकेको थिएन, तिनै सुन्दर प्राकृतिक दृश्यले साक्षी बसेको थियो। रहरमा भिजेको हाम्रो कथा, ती हाम्रा गोप्य संवादहरू, लुकेर हेर्ने ती पहाड, जङ्गल, रुखहरू, बग्दै गरेको खोला अनि छेउको नाला, ती विशाल फाँटहरू जहाँ केवल तिमी र म थियौँ, हाम्रा सास र अनुभूतिहरू थियो। आज सम्झँदा लाग्छ, काश फेरि त्यो पुरानो समयलाई फिर्ता ल्याउन सक्थेँ। त्यो चिसो मौसम जहाँ हामी दुई प्रेमको अनुभूति साट्थ्यौँ, हृदयको भित्री कुनामा अझै ताजै लागिरहेछ। तर जीवन कहिल्यै त्यो पुरानोपन फर्काउन सक्दैन, होइन र? बितेर गएको समयले फेरि त्यो पललाई कहाँ भोलि जीवित गराउन सक्छ र? ती सम्झनाहरू त आज केवल झल्कोहरू मात्रै छन्। कहिलेकाहीँ सास फेरौँ जस्तो लाग्छ ती पुराना पहाडका टुप्पाहरूमा, तिनै हरियालीमा, जुन अब हाम्रो लागि केवल सम्झनामा सीमित भएको छ। ती ठाउँहरू अझै उस्तै छन् होला, तर हामी फेरि त्यहाँको यात्रामा फर्कन सक्दैनौँ। कसैले भनेको थियो, साँचो प्रेम सधैँ अलिकति अप्ठ्यारो हुन्छ, र लाग्छ हाम्रो प्रेम पनि त्यस्तै थियो। यथार्थमा हाम्रो प्रेमले साह्रै गहिरो अर्थ राख्थ्यो, तर कहिलेकाहीँ त्यो आफैमा बोझ बन्ने गर्थ्यो। न तिमी एक्लैले दोष लिन सक्छौ न म। हाम्रो सम्बन्ध त्यति सरल थिएन कि यसलाई केवल एउटै कारणले जिम्मेवार ठहर्न सकियोस्। हामी दुवै यो सम्बन्धका हिस्सा थियौँ र हरेक खुसी अनि दुःखलाई साथसाथै भोग्यौँ। तिमीसँगको सम्बन्ध अनि त्यसको अन्त्य, यी दुवै पक्षहरूले मलाई गहिरोसँग केही सिकाएर गए। हामीलाई हाम्रै प्रेमको गहिराई बुझ्ने समयसम्म थिएन सायद। यो प्रेममा डुब्दा कतिपल्ट समाजले हेरिरहेको अनुभूति हुन्थ्यो। मलाई कहिलेकाहीँ लाग्थ्यो यो सम्बन्धलाई निभाउन चाहिँदैन सायद, किनकि हाम्रो सम्बन्ध समाजका लागि केवल एउटा नाटक बनिरहेको थियो। त्यो अवस्थामा लाग्यो कि यो जिन्दगीलाई त्याग्नु नै उचित होला। ती दिनहरूले मलाई यसरी नै डगमगाउने बनायो कि म मेरो अस्तित्वलाई नै मेटाउन चाहन्थेँ। तर फेरि मैले बुझिहालेँ, जिन्दगी केवल आफ्नो लागि होइन, त्यो त मेरो बाबा आमाको सपना र आशाको लागि पनि हो, उहाँहरूको खुसीको लागि पनि हो, उहाँहरूको जीवनको लागि पनि हो। अब सोच्दा तर्कहरू छापिएर आउँछन्, के त्यो साँचो प्रेम थियो कि केवल नाटक मात्र? ती पल जहाँ हामी दुईले मात्र बुझ्न सक्थ्यौँ। रातभरिको संवाद, केही अश्लीलताले रङ्गिएको माया अनि भविष्यका ती सुन्दर सपनाहरू, ती यौनिक उत्तेजना जुन हामी सँगै बसेर बाँड्यौँ, भविष्यका सपनाहरू बुन्दै गर्दा गरेका ती कुराहरू जुन आज सम्झिँदा अलिक अचम्म लाग्छ। तिमी मसँग बाँच्ने श्रीमान श्रीमतीको नातामा रमाउने कुरा गर्थ्यौ। हाम्रा हरेक अति नजिकका कुराहरू आज सम्झिँदा लाग्छ हामी कति नजिक थियौँ। ती क्रियाकलाप सायद अस्वाभाविक नै थिए, तर हाम्रो भावना रोक्न सक्ने शक्ति हामीमा थिएन। हाम्रो भेटघाटको ती खास समयहरूमा हरेकचोटि हामी एकअर्काको आइडी हेर्थ्यौँ। म कहिले अनलाइनमा छु र तिमी कहिले अनलाइनमा छौ, त्यसरी चेक नगरी बस्नै सक्दैनथ्यौँ। अनि ती सानातिना कुरामा गरिएका झगडाहरू, ती बोलचालमा लुकेको अधैर्य, कहिले हँसाउन खोज्थ्यौँ अनि कहिले बुढाबुढी सरह एकअर्कासँग ठट्टा गर्थ्यौँ। ती सानातिना गुनासाहरूलाई हाम्रा नाटक जस्तै हिसाबले मिलाउँदै एकअर्कालाई सताउँथ्यौँ। तिम्रो त्यो स्वभाव जसले सधैँ नयाँ नयाँ कुरा निकाल्न रमाइलो मान्थ्यो। झगडा त हाम्रो नियमित साथी बनेको थियो। ससाना कुरामा आक्रोशले भरिएर आउँथ्यो, अलिकति बेफाइदा लाग्दो र तर्कहीन। तिमी त सधैँ भन्ने गर्थ्यौ, झगडा नगरे त के प्रेम? त्यसैले तिमी खुसी थियौ कि हाम्रो सम्बन्धमा केही त एउटा चुनौती होस्। तर हेर न, आखिरमा तिम्रो त्यो सानो झगडाको इच्छा, त्यो नोकझोकको रहरले नै हाम्रो प्रेमलाई उथुल पुथुल बनाइदियो। तिम्रो त्यो रहर, त्यो इच्छाले हाम्रो सम्बन्धमा उल्झनहरू थप्दै गयो। सपना थियो कि हाम्रो सम्बन्धलाई त सधैँ सुरक्षित राख्न सकौँ, तर हाम्रो प्रेमले चर्को आघात पायो। हाम्रो माया सधैँको लागि अधुरो बन्यो। तिमीले छुट्ने निर्णय गरेपछि लाग्यो म खाली भएको छु। अहिले त म पनि बुझ्न सक्छु, तिमी मेरो जीवनको हिस्सा बनेर सधैँभरिका लागि त रहन सक्दिनौ। तिम्रो अनुपस्थितिमा पनि म यो जीवनलाई अगाडि बढाउनको लागि एक प्रयास गरिरहेको छु। सम्झन्छौ, बिहानीको पहिलो काम तिम्रो गुड मर्निङ मेसेज पढेर खुसी हुनु थियो। अनि राति निन्द्रा त केवल तिमीले good night dear, love you, miss you so much, take care, have a sweet dreams नभनेसम्म लाग्दै लाग्दैनथ्यो मलाई। त्यो सन्देश नआएसम्म कता कता खाली खाली महसुस हुन्थ्यो। अनि सोच्थेँ, केही अधुरो रह्यो आज। के साँच्चै म तिम्रो जीवनको एक भाग हुँ? र जब त्यो सन्देश आउँथ्यो, निन्द्रा पनि कुनै मिठो सङ्गीत सरी आँखामा सजिन्थ्यो। हाम्रा ती साना कुरा जुन मायामा बेरिएका थिए अनि जसले हाम्रो दिन रातलाई अर्थ दिन्थे। तर अहिले हेर त, ती सबै कुराहरू कतै हराए जस्तो लाग्छ। अहिले त जिम्मेवारीले आफैले आँखा खोल्न बाध्य बनाउँछ अनि थकानले आफैलाई निदाइहाल्न सिकाएको छ। आजकल कुनै मेसेजले बिहान जगाउँदैन, कुनै सन्देशले रातभरि सपनाहरूको संसार सजाउँदैन। जीवन अब एउटा नयाँ मोडमा छ, जहाँ सम्बन्धका ती भूतकालीन लहरहरू केवल यादमा बाँकी छन्। कति कुरा लेख्न मन छ तिम्रो र मेरो बिछोडपछिका ती सम्झनाहरूको, ती हाम्रा मनभित्रका तीता मिठा पाटाहरूको, ती कथा जसले कहिल्यै सुन्दर अन्त्य पाएनन्। कतिपल्ट मन लाग्छ सबै वृत्तान्त खोलौँ, ती मिठास भरेका पलहरू अनि ती गम्भीर चोटहरूको कथा भनौँ। तर तिमीलाई त्यो सब पढेर दुखी पार्न चाहन्न म, अनि सायद मसँग पनि अब तिमीलाई दिइरहनु पर्ने समय छैन। यो पत्र लेख्दा मनमा के सम्झन्छौ होला? सायद तिमीले केही अनुमान लगाइसक्यौ होला। बुझ्यौ भने ठिकै छ, नबुझेको भए सुनेर बुझ है। म अब अरू कसैको हुँदैछु। तिमीसँगको सम्बन्ध टुटेपछि पनि मेरो जीवनमा धेरैले माया गर्न खोजे, आफूलाई अगाडि राखे, तर तिमीसँग हुँदा म तिमी बाहेक अरू कोहीसँग मन बाँड्ने चाहन्नथेँ। तिमी मेरो जीवनमा हुँदा म एकपल्ट पनि कसैसँग आफूलाई साट्न तयार थिइनँ। तर आखिर जीवन भनेको सधैँ एक्लो यात्रामा बिताउन मिल्ने रहेनछ। तिमी बिनाको जीवनमा पनि एक समयपछि आफ्ना आफन्तले अर्को सम्बन्धको बाटो देखाउन थाले। एउटा साँचो सम्बन्धको प्रस्तावमा मेरा साथीहरू, परिवार सबैले सल्लाह दिए र जब मेरो लागि रोजेकी ती केटीसँग भेटेँ, म उनलाई नाइ भन्नै सकिनँ। सायद जीवनले मलाई एउटा नयाँ सुरुवात गर्न आग्रह गरिरहेको थियो। त्यो भेटसँगै मैले हृदयको एउटा कुनामा बसेका हाम्रा ती पलहरूलाई थाँती राख्दै आफ्नो आगामी यात्रा अरूसँगै बिताउने निर्णय गरेँ। म उनको साथसँग आफ्ना बचेका दिनहरूलाई नयाँ सुरुवात दिन राजी भएँ। यो खबर सबैलाई सुनाएँ। यो निर्णय मेरो लागि सजिलो निर्णय थिएन, तर आफ्नो अस्तित्वलाई नयाँ जीवनमा भुलाएर पुराना ती कहाली लाग्दा घाउहरूलाई सेलाउने कोसिस गरिरहेको छु। जीवनले अझै धेरै कुराहरू बुझाइरहेछ कि हरेक चाहना पूरा नहुनुमा पनि जीवनको आफ्नै स्वार्थ लुकेको हुँदो रहेछ। जिन्दगीले भोगाएका कष्टहरू हामीलाई साँचो अर्थमा के हो भन्ने कुरा बुझाउँछ। जो साँचो अर्थमा आफ्नो हुन सक्दैनन् तिनलाई नै बढी चाहँदो रहेछ। चाहना सधैँ हाम्रा रहरहरूमा आधारित हुन्छ, तर त्यो रहरलाई पूरा गराउने जिम्मा भने समयको हुने रहेछ। संसारको सबैभन्दा ठूलो नाटक भनेकै बाध्यता रहेछ अनि हाम्रा ससाना इच्छाहरू त केवल दर्शकको भूमिकामा मात्र रहने रहेछन्। हामीले सँगै बिताएका ती मिठा दिनहरू, ती सपना बुनेका रातहरू, तिमीले मेरो जिन्दगीलाई अर्थ दिने ती क्षणहरू सधैँ स्मरणमा रहनेछन्। तर हाम्रो सम्बन्ध बाध्यताले समयको फरकबाट परै राख्यो। अब त्यो यात्रा केवल यादका लहरहरूमा बाँधिएर रहन्छ। जीवनमा धेरै कुरा पाइन्छ, तर त्यो साँचो माया, त्यो जिन्दगीको पहिलो सच्चा प्रेम, त्यो पल कहिल्यै फर्किँदैन। तिमीले मेरो जीवनमा सुरुवात गरेको माया जुन सम्झनामा सीमित छ, त्यो माया सधैँ मेरो एक भागको रूपमा जिउँदो भइरहनेछ। अब यो यात्रा मैले आफूलाई बुझाउँदै अघि बढ्न सिक्नु छ। तिम्रो ठाउँमा अब नयाँ सम्बन्धले सहारा दिने प्रयास गरिरहेको छ। मेरो जीवनको यस बाटोलाई बुझेर म पनि सन्तोषको अनुभूति गरिरहेको छु, जहाँ म अब नयाँ सुरुवातको लागि तयार छु। तर विश्वास गर, ती पलहरू कहिल्यै मेटिँदैनन्। तिम्रो सम्झनाले मेरो मनको कुनामा अमिट ठाउँ छोडेको थियो, छोड्नेछ र छोडिरहनेछ। हिजो हामीले सँगै तय गरेको यात्रा आज बिछोडिएको छ। जिन्दगीले हामीलाई दुई फरक दिशामा हिँड्न बाध्य गरायो। तिमी आफ्नो बाटोमा खुसी छौ र म आफ्नो यो यात्रामा खुसी हुन सिक्दै पूरा प्रयास गरिरहेको छु। हुन त यो पत्र लेख्नु कुनै बाध्यता पनि थिएन, न त कुनै आवश्यकता नै। तर अन्तिम पटक तिमीलाई आफ्नो हातले शब्द कोर्ने र तिमीलाई आफ्नो कथा बाँड्ने इच्छा रोकिएन मेरो मनमा। सम्झन्छु तिमी र मैले बुनेका ती मिठा पलहरू, जहाँ हामीले भविष्यको योजना बनाएका थियौँ, सँगै हाँसेका र भविष्यका दिनलाई उत्साहपूर्वक निहालेका क्षणहरू, ती सबै अहिले सम्झना बनेका छन्। ती पलहरूको मिठास, ती रातभरि चलेका कुराकानी, ती अँध्यारोमा दुई मनले फुसफुसाएका सपना, जसमा सारा संसार तिम्रो मेरो चारै ओर थियो, त्यो सबै कहिल्यै भुल्न सक्दिनँ। तर तिमीले त आफ्नो जीवनमा नयाँ सुरुवात गर्यौ। म पनि अब मेरो यात्रा आफैसँग सुरु गर्दैछु, आफ्नै लागि खुसी खोज्दैछु। यो यात्रा सधैँ सँगै हुने भनिए पनि कहिलेकाहीँ जिन्दगीले छुट्टै अर्थ दिन्छ। जिन्दगीसँग गुनासो त छैन, तर कतै कुनै कुनामा तिम्रो अनुपस्थितिले दिएको खालीपन बाँकी नै रहन्छ। साँच्चै भनौँ भने यो अन्तिम पत्र लेख्नुभन्दा पहिला मैले धेरैपल्ट सोचेँ कि म यो पत्र लेख्न सक्छु, तर मनले नलेखी बस्नै सकिनँ। तिमीलाई सधैँ मनले सम्झिने रहेछु, तर अब त्यो सम्झना केवल समयसँगै बग्ने छाया जस्तो हुनेछ। यसै कारणले त यो अन्तिम पत्र तिम्रो नाममा लेखेको हुँ। तिमी जहाँ रहे पनि खुसी रहनु। तिम्रो जिन्दगीमा सधैँ सुख र समृद्धि होस्। मेरो भित्री मनबाटै सधैँ यही कामना रहिरहनेछ। अब म तिमीलाई फेरि चिन्ने छैन, न त चिन्ने प्रयास नै गर्नेछु।
म सधैँ यो कामना गर्नेछु कि तिमीले पनि यही सोच बनाउनेछौ। जीवनको यात्रामा बाँच्नलाई सुन्दरता र सम्पत्ति भन्दा पनि असल मनको महत्त्व कति ठूलो रहेछ भन्ने थाहा भयो। म चाहन्छु कि तिमी पनि आफ्नो वैवाहिक जीवनमा यही कुरा सोचेर अगाडि बढ। हुन त यो तिम्रो जीवन हो, निर्णय पनि तिमीले नै लिनेछौ। म केवल माया गर्न सक्छु र मेरो मनको कुरा भनिरहन्छु। अन्त्यमा हिम्मत जुटाउन सक्यौ भने मेरो विवाहमा सामेल हुन आउनु। यो सायद एउटा चुनौती पनि हुनेछ, तर तिमीलाई न्यानो स्वागत गर्न म तयार छु। यो पत्र लेख्न सजिलो थिएन। मनमा हरेक सम्झनाले फेरि फेरि तिमीलाई बोलाउन खोजिरहेको थियो, तर हरेक पल सम्झँदा अब म बिस्तारै ती सारा यादहरूलाई समयको लहरामा बगाइरहेछु। आज यहीँ अन्त्य गर्दैछु। अन्तिम पटक तिमीलाई माया गर्ने अधिकार पाउन नसकेकोमा यो पत्रको माध्यमबाट अन्तिम विदाई गर्दैछु। तिम्रो रोजाइको मान्छेले तिमीलाई सधैँ खुसी बनाओस्, तिमीले सधैँ जीवनमा सुख पाऊ भन्ने कामना छ। यो मेरो तिम्रो नाममा लेखिएको अन्तिम पत्र हो। अब म यो यात्रा एक्लै तय गर्नेछु, तिमी बिना, तर कसैको साथ बिना भने पक्कै होइन। सधैँका लागि बिदा। उही तिम्रो भूतपूर्व प्रेमी, जसले सधैँ तिमीलाई माया गर्यो, तर साँचो प्रेमलाई जीवनमा बाँधेर राख्न सकेन।